नमस्कार। नेपालमा फेरि एकपटक सरकारको निर्णयलाई लिएर ठुलो विवाद चुलिएको छ। देशभरि विरोध प्रदर्शन, पुतला दहन, सामाजिक सञ्जालमा उर्लिएको असन्तुष्टि, यी सबैको एउटै कारण हो, कुलमान घिसिङको विदाई। तर सरकारले कुलमानलाई किन हटायो? के यो नितान्त कानुनी प्रक्रिया मात्र हो वा यसको पछाडि कुनै खेल चलिरहेको छ? आउनुहोस्, यस विषयमा केही विस्तृत बुझ्ने प्रयास गरौँ। सरकारले कुलमानलाई हटाउनुको मुख्य कारणमा आवधिक प्रक्रिया बताएको छ। सरकारका अनुसार कुलमानको कार्यकाल सकिएपछि नयाँ नियुक्ति हुनु स्वाभाविक हो, तर यही कारणले मात्र जनता आक्रोशित छन् त? पक्कै होइन। सरकारले हटाउनुको मुख्य कारण आवधिक प्रक्रिया भएको दाबी गरेको छ, तर वास्तविकता के हो? यदि यो निर्णय आवधिक प्रक्रिया अन्तर्गत भएको हो भने उनको कार्यकाल अझै 4 महिना बाँकी रहेको तथ्यलाई सरकारले किन बेवास्ता गर्यो? अचानक हटाउने निर्णय किन लिइयो? यति हतारमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गर्नुको कारण के हो? यस्ता प्रश्नहरू उब्जिरहेका छन् जसले सरकारको दाबीलाई थप शङ्कास्पद बनाएको छ। के सरकारले झुटो कारण देखाएर कुलमानलाई हटायो कि भित्री राजनीति खेलिएको छ? कि कुनै शक्तिशाली समूहको दबावमा यस्तो निर्णय लिइएको हो? जनताले सरकारसँग यी प्रश्नहरूको स्पष्ट जवाब खोजिरहेका छन्। केही विश्लेषकहरू भन्दछन्, सरकारले लामो समयदेखि कुलमानलाई हटाउने योजना बनाएको थियो। कुलमानले भ्रष्टाचार विरुद्ध कडा कदम चालेका कारण कतिपय नेताहरू असन्तुष्ट थिए। विद्युत प्राधिकरणमा सरकार निकट व्यक्तिलाई ल्याउने खेल थियो, तर केपी ओली सरकारले यस्तो निर्णय किन गर्यो? के कुलमान सरकारका लागि खतरा व्यक्ति थिए? किन चर्कियो विवाद? कुलमान हटाइएपछि जनतामा असन्तोष चुलिएको छ, किनभने उनले नेपालमा लोड सेडिङ अन्त्य गरेर ऐतिहासिक काम गरेका थिए। उनका समर्थकहरू भन्छन्, यस्तो इमान्दार र योग्य व्यक्तिलाई हटाउनु देशको लागि घाटा हो। राजावादी प्रतिपक्षी दलहरू र सर्वसाधारण सबैले सरकारको आलोचना गरेका छन्। ऊर्जा मन्त्रीको समेत देशभर पुतला जलाइयो। यसरी सरकारको यो निर्णयले देशभर राजनैतिक असन्तोष मात्र होइन, राजावादी आन्दोलनलाई पनि थप बल दिएको छ। सरकारले अब के गर्नु पर्ला त? अब सरकारसँग तीनवटा विकल्प छन्। एउटा हो आफ्नो निर्णय कायम राख्ने वा जनताको आलोचना सहेर अघि बढ्ने। अर्को हो कुलमानलाई कुनै नयाँ भूमिकामा ल्याउने प्रयास गर्ने र जनताको क्रोध कम गर्ने उपाय। तेस्रो हो जनताको चर्को दबावमा निर्णय पुनर्विचार गर्ने। तर अहिलेसम्म सरकार आफ्नो निर्णयमा अडिग देखिएको छ। अब सरकारको भविष्य जनताको प्रतिक्रियाले निर्धारण गर्नेछ। यस कार्यबाट जनताको विश्वास गुम्ने खतरा छ। अब सरकारको भविष्य जनताको प्रतिक्रियाले निर्धारण गर्नेछ। जनताको विश्वास गुमाउने खतरा एउटा छ, सरकार विरुद्ध असन्तोष बढिरहेको छ। अर्को हो राजनीतिक अस्थिरता। विपक्षीहरू सरकारलाई कमजोर बनाउने प्रयास गर्दैछन्। अर्को हो कुलमानले सुधार गरेका विद्युत प्रणाली फेरि अस्तव्यस्त हुने डर छ। साथीहरू, यस्तो अवस्थामा अहिले सरकारले सही निर्णय गर्यो कि गल्ती निर्णय गर्यो? जनताको नजरमा कुलमान एक नायक हुन्, जबकि सरकार आफै विवादमा तानिएको छ। सरकारले कुलमानलाई हटाएर ठुलो जोखिम उठाएको छ। जनता र सामाजिक सञ्जालको दबावमा सरकार आफ्नो निर्णय पुनर्विचार गर्छ कि गर्दैन? तपाईले के सोच्नु भएको छ?
कुलमानलाई हटाउनु सही थियो वा गलत? सरकारको निर्णयको समर्थन गर्नुहुन्छ कि विरोध? तपाईको विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।